नमस्ते, म शोभित यादव, यस नास्ट कलेजका डिप्लोमा फुड एन्ड डेरी कार्यक्रमको कार्यक्रम संयोजक। यो Diploma Food and Dairy Technology सिटिइभिटीको एफिलिएसनमा 2057 सालदेखि चलेको कार्यक्रम हो। यो पूर्वाञ्चलको एकमात्र कार्यक्रम जसमा 100% रोजगारीको व्यवस्था छ। विद्यार्थी एसएलसी पास गरेका विद्यार्थीहरू जो यहाँ पढिसकेपछि तेस्रो वर्षमा हामीले विद्यार्थीहरूलाई रोजगारी हातमा दिएर पठाउने कार्यक्रम हो। त्यसकारणले यो कार्यक्रममा विद्यार्थीहरूको अलिक उत्साह बढेको छ र यो 3 वर्ष डिप्लोमा फुड एन्ड डेरी पढिसकेपछि रोजगारी हुनको लागि सुरुमा इन्डस्ट्रीहरू, खाद्य इन्डस्ट्रिजहरूमा लोकसेवा गरिसकेपछि प्राविधिक सहायकमा आफैले पनि तथा आफैले उद्योग खोल्न सक्छ। नगरपालिका, गाउँपालिकाहरूमा खाद्य प्राविधिक भएर काम गर्न सक्छ। त्यति मात्रै होइन, होइन भने विदेशमा पनि डिप्लोमा फुड गरिसकेपछि बाहिर विदेशमा जानको लागि पनि अति सुलभ तरिकाले, अति सजिलो तरिकाले काम गर्ने र रोजगारी पाउने विषय भनेको Diploma Food and Dairy Technology हो। त्यसकारणले न्यूनतम 1.6 जिपिए भन्दा माथि ल्याएका विद्यार्थीहरू जो स्वरोजगार बन्न चाहन्छ, जो आफ्नै देशमा केही गर्न चाहन्छ, जो पढ्ने बित्तिकै रोजगारी गर्न चाहन्छ, जो पढाइ सकिने बित्तिकै केही कमाउन चाहनुहुन्छ, उहाँहरूको लागि यो सुवर्ण अवसर हो। त्यसकारणले भाइ बहिनीहरू एसईई दिनुभएको छ र 1.6 जिपिए भन्दा तपाईँको यदि माथि छ भने तुरुन्त आएर यो कार्यक्रमको बारेमा बुझ्नुहोस्, कार्यक्रममा को बारेमा जानकारी लिनुहोस् र स्वरोजगारी बन्नुहोस्, रोजगारको अवसर पाउनुहोस्, तुरुन्त पैसा कमाउन थाल्नुहोस् भन्ने म भन्न चाहन्छु। यो सिटिइभिटीको एफिलिएसनमा चलेको संस्था हो र विगत 15 वर्षदेखि यो निरन्तर रूपमा यो खाद्य प्राविधिकहरू उत्पादन गरिरहेको पूर्वाञ्चलको एकमात्र संस्था पनि हो। र सुरुमा तपाईँहरूलाई हामीले रोजगारीको लागि चाउचाउ इन्डस्ट्री, त्यस्तै बियर इन्डस्ट्री लगायत फलफुल प्रशोधन इन्डस्ट्रिज र जति पनि तपाईँले खाने कुराहरूको बारेमा तपाईँ सुन्नु भएको छ, बुझ्नु भएको छ, सबै खानेकुराहरूको उत्पादन गर्ने इन्डस्ट्रीहरूमा जागिर पाउने यो विषय हो। यो अहिलेसम्म पढेका एकजना पनि विद्यार्थीहरू बेरोजगार छैन। तपाईँ पढिसक्ने बित्तिकै रिजल्ट नआउन्जेल नै हामी तपाईँहरूलाई हातमा एउटा जागिरको नियुक्ति लेटर दिएर हामी पठाउँछौँ। त्यसकारणले यस्तो राम्रो विषय, यस्तो सजिलो विषय र यस्तो प्राविधिक विषयहरूको बारेमा बुझ्न र बुझेर यसमा चाहिँ तपाईँहरूले एडमिसन गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद।